पछि यहाँहरूलाई फेरि पनि लक्ष्मी जयन्ती विशेषमा स्वागत छ। हामीसँग यहाँ जोडिनु भएको छ कञ्चन पुडासैनी छन्द कवि र गजलकार तथा कवि बाबु त्रिपाठी। यहाँहरूलाई लक्ष्मी जयन्ती विशेषमा हार्दिक स्वागत छ। म कञ्चन पुडासैनीज्यूलाई देवकोटाको बारेमा केही बताइदिनुहोस् न। उहाँ चाहिँ महाकवि देवकोटा शिक्षा मन्त्री हुँदाखेरि उहाँ चाहिँ सहायक भएर काम गर्नुभएको थियो। उहाँको बारेमा केही बताइदिनुहोस् न भनेर आग्रह गर्न चाहन्छु। यहाँका केही अनुभवहरू।
कञ्चन सर, महाकवि देवकोटासँग रहँदाखेरिका केही अनुभवहरू सुरुमा बताइदिनुहुन्छ? हजुर, सुरु गरौँ। माइक राख्दै माथि समात।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूका द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार? मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनाको यो ज्योति हिरणमय, चेतनाको यो ज्योति हिरणमय, उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा, खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा, सतह बहन्छौ कति दूर। खोजी गर्छौ हृदय लगाऊ, बत्ती बाली तेज प्रचुर, साथी यात्री बीच सडकमा, साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको साथ, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूका पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा। कुन मन्दिरमा जान्छौ यात्री, कुन नवदेश बिरानामा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ।
धन्यवाद यहाँलाई। चिम्ली लोचन दीर्घकाल तपमा खोले बासन्तिका, नाच्दी सुन्दर तालले पवनमा देखि फुलेका लता, बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणका चुम्बन। यो शाकुन्तल महाकाव्यको केही हरफहरू थियो। अब म बाबुजीलाई आफ्ना केही रचना राखिदिनु हुन अनुरोध गर्छु।
महाकविज्यूप्रति नमन गर्दछु। यतिखेर म गाउँमा शीर्षकको कविता सुनाउन चाहन्छु, राख्न चाहन्छु। गाउँमा सबथोक त गाउँमै छ, सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले ब्युझिने घाम, कहिले पहिले ब्युझिने केटा केटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी जाँतो र नाङ्लोहरू गाउँमै छन्, गाउँमै छ।
देशको नक्सा जस्तो जीवित बाउको अनुहार। गाउँमै छ देशको नक्सा जस्तो जीवित बाउको अनुहार। गाउँमै छ इतिहास जस्तो आरन जो कुरिरहन्छन् खिया लागेका औजारहरू। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। जस्तो कि आतंकबाट जोगाएर आँगनमा रोपिएको गुलाबको बोट, मैले पहिलोचोटि बहिनीलाई किनिदिएको हिमाल जस्तो सेतो जामा, त्यो पनि गाउँमै छ। गाउँमै छ इन्द्रेणी, गाउँमै छ कुहिरोमा हराएको पृथ्वी जत्रो गुच्चा तुइन जस्तो इन्द्रेणी, बचपन फर्काउनै नमिल्ने गरी बचपन हराएको गाउँको गोरेटो बाटो, त्यो पनि त गाउँमै छ। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। कसले भन्यो गाउँमा केही छैन, सबथोक त गाउँमै छ। जस्तो कि जस्तो कि जस्तो कि जस्तो कि गाउँकै माटोमा गढेका छन् पुर्खाको पसिनाको रङ। जस्तो कि गाउँकै माटोमा गढेका छन् पुर्खाको पसिनाको रङ, हलोले स्वाद चाखेको कमेरो माटो, त्यो पनि त गाउँमै छ। यहाँ त केवल सम्झनाहरू बोकेर आइपुग्छ बतास, सम्झनु पर्ने जति सबै गाउँमा छन्। धन्यवाद।
धन्यवाद यहाँलाई, साह्रै राम्रो कविता सुनाउनु भयो। अब विमला तुम्खेवाजीलाई चाहिँ आफ्ना केही रचनाहरू राखिदिनु हुन अनुरोध गर्छु।
मैले वाचन गर्न लागेको कविताको शीर्षक सच्याउ इतिहास। मेरो जन्मलाई बहिष्कार गर्ने पृथ्वीको प्रत्येक प्राणीहरूलाई भन्न चाहन्छु, तिमीले मेटाउनै नसक्ने सत्य हुँ। मेरो वक्षस्थलबाट बग्दै गएका यी दुधका धाराहरू संसार निर्माणको जग हो। म संसार चलाउने सृष्टि हुँ। आदि अनादि कालदेखि तिमी मेरै यौवनको मादकताले सिर्जना भइरहेछौ। कल्पना गर त, मैले हाँस्न छोडिदिएको दिन के हुन्छ, के हुन्छ यो चलिआएको सृष्टि। मेरो हृदयमा करुणा सक्यो भने के हुन्छ तिम्रो अस्तित्व, के हुन्छ यो संसारको स्वरूप, एकपल्ट तिमीले सोच्न जरुरी छ। जबरजस्ती मलाई बन्धक बनाएर परिबन्धको जन्जिरमा आफूलाई शक्तिशाली सम्झने प्रत्येकले बुझ, तिम्रो जीवनको संरचना मेरो यौवनको उन्माद हो र तिमीले ममाथि गरेको अत्याचारको प्रत्येक श्रृङ्खला इतिहासको भद्दा मजाक हो। नसोच म कमजोर छु, तिम्रो अत्याचारले समाप्त गर्न सक्दैन मलाई। मेरो अस्तित्व यो धरती र आकाश जस्तै अटल छ। तिम्रा प्रत्येक कुकर्मको प्रमाण हो मैले बाँचेको जीवन। इतिहासमा साक्षी छ गान्धारी, इतिहास सबुत छ। इतिहासमा सती प्रथा सबुत हो, सीताको वनवास सबुत हो, योगमायाको जल समाधि सबुत हो, यो प्रत्येक स्वास्नी मान्छेको दर्दनाक जीवन सबुत हो, प्रत्येक बलात्कृत छोरी र आमा सबुत हो, प्रत्येक बोक्सी करार गरिएको वर्तमान। तिम्रो अत्याचार विरुद्ध मलाई बौलाउन मन छ, हाँक दिन्छु यो बेथितिको विरुद्ध। कस्तो दोहोरो चरित्र हो यो समाजको, यति नाटक त हत्याराले पनि गर्दैन। शङ्का लाग्छ मलाई, मेरो शिरको यो रातो सिन्दुर कुनै वीराङ्गनाको हत्या षड्यन्त्रको सबुत हो। खुनले लतपतेको त्यही लासमाथि तिमीले चलाएको झुटको प्रमाण हो। सच्याउ यो इतिहासलाई जसले स्वास्नी मान्छेलाई मान्छे सोचेन। सच्याउ तिम्रो प्रत्येक गल्ती, सच्याउ मानवता विरुद्धको प्रत्येक सभ्यता। खुनै खुनको लासमाथि झुटको सत्ता चलाएर बाँच्ने तिम्रो हक छैन। बुझ, म कमजोर छैन, तिम्रो छली शासनलाई म केवल पानीको फोका देख्छु। अब सहने छैन तिम्रो दमन, मलाई जेल झैँ लाग्छ यहाँको प्रत्येक सभ्यता र संस्कृति। मलाई सास फेर्न पनि मुस्किल भइरहेछ, धमिरा लागिसकेको माटोको ढिस्को जस्तो। मेरो जन्मदिनमा मनाउनु पर्दैन कुनै उत्सव, गर्नु पर्दैन कुनै नाटक। भर्खरै अस्पतालमा कति मारिँदै छन् होला गर्भमै छोरीहरू, भर्खरै कति मारे होलान् यो धरतीमा छोरीहरू।
यो विवश हत्या श्रृङ्खलाले पागल भइसकेको छु। कस्तो तिमीलाई नदुखेको, कसरी गर्न सकेको आफ्नै आमा र छोरीको हत्या। मलाई उसको चित्कारको कल्पनाले पनि आङ सिरिङ्ग भएर आउँछ। सच्याउ सच्याउ इतिहासले छोरीमाथि गरेको प्रत्येक अन्यायलाई। बन्द गर, छोरीलाई गर्भमै हत्या गर्न कल्पना गर। जसरी तिमीले छोरीहरूको हत्या गरिरहेछौ त्यसरी नै छोरीहरू यो दुनियाँमा जन्मन छोडे भने संसार कस्तो हुन्छ?
धन्यवाद कवि तुम्खेवा। समकालीन नेपाली साहित्यमा सशक्त कवि नारी कलम जुन जसरी यहाँहरूले चलाइरहनु भएको छ, ममिला पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, जस्ता खालका बिम्बहरू प्रयोग गर्नुभएको छ कवितामा, फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी कतिपय हाम्रा आफ्ना मौलिक सृजनाहरू र कतिपय महाकवि देवकोटाका सृजनाहरू पनि जोडिरहेका छौँ। यति बेला म डाक्टर रामप्रसाद ज्ञवालीलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही सन्दर्भ यहाँ उल्लेख गर्नका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद सर। देवकोटाका सन्दर्भ त अब यो पुराना हाम्रा अग्रजहरूले भनेकै राम्रो जस्तो मलाई लाग्छ। तैपनि मलाई एक दुईवटा कुरा भनिहाल्नुभयो। उहाँलाई एउटा अन्तर्वार्ता लिइएको थियो, सायद उत्तम कुँवरजीले हो कि जस्तो लाग्छ। त्यो अन्तर्वार्तामा दुईवटा कुरा उहाँले उत्तर दिनुभएको छ, म बडा प्रभावित छु। उहाँलाई के सोधिएको छ भन्दाखेरि, यदि तपाईँ मरिसकेपछि अथवा तपाईँलाई अहिले ईश्वरले आएर माग देवकोटा त के माग्छस् भनेर सोध्यो भने तपाईँ के उत्तर दिनुहुन्छ, के माग्नुहुन्छ? र देवकोटाले के भन्छन् भन्दाखेरि, यदि साँच्चै मलाई दिनलाई कोही आउँछ भने म एक समुद्र पानी बराबर मसी र एक दर्जन पृथ्वी बराबर कागज माग्छु। कति लेख्ने इच्छा थियो होला अनुमान गर्नु उहाँको, होइन? र अन्तिम तपाईँको इच्छा के छ भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो, एकै दिनमा महाकाव्य लेख्ने इच्छा छ। र देवकोटाको त्यो रोक्नै नसकिने खालको जुन विवेक छ त्यो चाहिँ उहाँका कवितामा आउँछ। म उहाँका कविताका दुई तिनवटा टुक्रा मात्रै सम्झनामा पढ्न चाहन्छु। अहिले सुरुमा दुई तिनवटा टुक्रा कविता उहाँको चाहिँ पढ्न चाहन्छु। मेनका गमन भन्ने एउटा कविता छ, त्यसका केही श्लोकहरू। सुन बादल भो सुन सूर्य भए, सुन द्वार खुल्यो सुनको नभमा, सुनको भव भो सुनको जलले, सुन तार बजाउँछ कलकलले, सुनको छ सिँढी सुरमार्ग सरी, अलि लाल गुलाब छरी हँसिलो, झलमल्ल समूह जलकान्तितिर, दिन हेर्छ सुवर्णपुरी शिखर, अब दिव्य हिरण्मयको प्रहर, दिन पुग्दछ स्वर्ग उडी सहजै, सुन पङ्खले सुनको चिडिया मन देख्दछ क्या सुनको सहर, सपना दिउँसै सब सक्छु अघि सुन सानो सुगन्ध समान खुल्यो, अब शीतल शान्त समीरणले मन लाग्दछ सुन्दर मन्दिरमा। र देवकोटा चाहिँ जसरी नदी बग्छ कलकल हिँड्छ त्यसै गरी चाहिँ कविता लेख्ने व्यक्तित्व हुनुहुन्थ्यो। र एउटा कुरा मात्रै भन्न चाहन्छु, त्यो के हो भन्दा शिखर धेरै छन्, सगरमाथा एउटा छ। नेपालमा धेरै शिखरहरू छन्, त्यसमध्ये देवकोटा सगरमाथा हो। उहाँले आफै पनि भन्नुभएको छ कि के कस्तो भन्दाखेरि हरेकले लेख्नुपर्छ, लेख्नुहोस्, सानो सोध्नु पर्दैन आफैलाई। किन भन्दाखेरि कोइलीको मधुर आवाज सबैले मिठो मिठो त भन्छन्, तर भ्याउतीलाई गएर सोध्यो भने तँलाई कोइलीको आवाज मिठो लाग्छ कि भ्याउताको? उसले उत्तर के देला? उसलाई त भ्याउताकै मनपर्ने होला नि। त्यस कारणले हरेकका आफ्नो आफ्नो सौन्दर्य छन् भन्ने खालको कुरा उहाँले आफ्नो कवितामा प्रस्तुत गर्नुभएको छ।
हस् हस्, धन्यवाद डाक्टर ज्ञवाली।
फेरि पनि स्वागत छ। हामी लक्ष्मी जयन्ती विशेषमा छौँ। अब हामी लक्ष्मी जयन्ती लक्ष्मी प्रसाद देवकोटालाई स्मरण गरिरहेका छौँ। उहाँकै रचनाको बारेमा र उहाँको योगदानको बारेमा चर्चा गरिरहेका छौँ। अब म कञ्चन बुढासैनज्यूलाई उहाँप्रति समर्पित कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
सन्दर्भ।
उहाँको सन्दर्भको बारेमा पनि केही बोलिदिनु हुन आग्रह गर्दछु।
हाम्रा महान कवि लक्ष्मीप्रसाद देवकोटाले संसार प्रसिद्ध वियोगान्त नाटक म्याकबेथको अनुवाद गर्नुभएको थियो 2014 सालमा। उहाँ रायल नेपाल एकाडेमीको सदस्य हुनुभएको बेला त्यस बेलाका विद्वान भाइस चान्सलर बालचन्द्र शर्माको प्रस्तावमा सहमत हुँदै यो कार्य गरिएको आभास मैले पाएको हुँ। ती प्रस्तावकै सल्लाह मुताबिक सामान्य नेपाली पाठकले पनि बुझ्ने हुन सके अनुवाद सार्थक हुन्थ्यो भन्ने उद्देश्य अनुसार पण्डितराज सोमनाथ सिग्देल पनि अनुवादक महोदयका सामुन्ने विराजमान हुनुहुन्थ्यो र उहाँको सहमति पनि अनुवादमा सामेल हुन्थ्यो। सेक्सपियरका श्रेष्ठतम कहलाएका चार महान दुखान्त नाटकहरूमध्ये म्याकबेथको महत्त्व अहिले पनि कहीँ कम आँकिन सक्दैन। तापनि यस अनुवादकै चर्चाको क्रममा महाकवि गुरुले मलाई भन्नुभए अनुसार सेक्सपियरको सर्वश्रेष्ठ नाटक त किङ लियर हो। त्यसको सर्वश्रेष्ठताका कारणहरू पनि उहाँले मलाई बुझाउनु भएको थियो।
धन्यवाद यहाँलाई। लक्ष्मीप्रसाद देवकोटाको बारेमा के बोलिदिनु भयो। लक्ष्मी पूजनको पवित्र दिनमा लक्ष्मी महान जन्मिए, आफ्नो लेखनले महाकवि भई संसारमा चम्किए। नेपाली मुटु छाम्नमा कुशलै ज्यादै गुणी देखिए, दामी काम गरेर यिनले दामी काम गरेर कीर्तित बनी वैकुण्ठवासी भए। हामी महाकवि देवकोटालाई नै सम्झिरहेका छौँ, उहाँको स्मरण गरिरहेका छौँ। उहाँप्रति समर्पित कविता वाचनको लागि म ललितजन रावलज्यूलाई अनुरोध गर्दछु।
महाकवि देवकोटालाई सम्झिँदै म आफ्नो एउटा गजल वाचन गर्दैछु। तिमी कृष्ण हौ कि राम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन। कहिले चक्का जाम हुन्छ कहिले सडक जाम, कहिले चक्का जाम हुन्छ कहिले सडक जाम, कसले गर्छ यस्तो काम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन। आफूसँग भएकै कुरा अझै थप्नलाई, आफूसँग भएकै कुरा अझै थप्नलाई किन लाग्छ सधैँ लाम थाहै पाइएन। छाया असल हो कि घाम थाहै पाइएन। डोको नाम्लो नबोक्दानी मेरो निधारमा, डोको नाम्लो नबोक्दानी मेरो निधारमा, कसरी पो बस्यो डाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन। हिजोसम्म ठिकै थियो तर आज तिमी, हिजोसम्म ठिकै थियौ तर आज तिमी किन हिँड्यौ बेलगाम थाहै पाइएन। हिजोसम्म ठिकै थियौ तर आज तिमी किन हिँड्यौ बेलगाम थाहै पाइएन। छाया असल हो कि घाम थाहै पाइएन। खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, कति पो हो त्यसको दाम थाहै पाइएन। खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, कति पो हो त्यसको दाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन। धन्यवाद।
धन्यवाद यहाँलाई, साह्रै गजल सुनाउनु भयो। अब उहाँप्रति रचना सुनाउनको लागि म गोपाल पराजुलीज्यूलाई अनुरोध गर्छु।
म महाकवि देवकोटालाई अब यो कविताबाट स्मरण गर्न चाहन्छु। निर्मला। बलात्कारमा राखेर देश हत्यामा हिँडिरहेछ हिँडिरहेछ निर्मलाको अपराधी। लुकिरहेछ बाउलामा समयको तथ्य दोहोरिन्छ एउटा अधर्मी धर्मी भइरहेको, नायकले लुगा खोलिरहेको र अर्को नायकले बदलिरहेको। अपराधीको संरक्षण को गरिरहेछ? नायक छ चित्रपटमा, रक्तपथमा छ समय। जनता भनिरहेछन् धुलो चाट देश चाट्नेहरू। पानी फोहोर खान दिएर अपराध गरिरहेछ आउने भोलि अगाडि नै समय। जनतालाई हिँड्दा खाल्डोमा हालेर लडाउनेहरू बसिरहेछन् भाषण सकेर मौन सहरमा। राज्य पुरुष वा नारी वा अस्त्र कानुन लिनेहरू एकातिर, मर्नेहरूको समाधि अर्कोतिर। प्रशासन न्याय प्रहरी छलिरहेछ बाटो ठगेर यो समय। ग्यास उडिरहेछ, अश्रु ग्यास उडिरहेछ, भाषणमा पलुसन। निर्मलालाई हराइरहेछ कायर समय। बिहान उठिरहेछ कि उठ्न खोजिरहेछ, विरुद्धमा सबै प्रहर। जितेकाले पनि बनाएनन् कालेले पानी खाने धारो यस बेलासम्म। कि उठ्न पाएनन् हुरी बतासहरू पहाड चट्टान भेदन गरेर, ठाडो शिर गरेर हिँड्न नसक्ने भएको छ। पृथ्वीनारायण शाहको शालिग उभिएको देश देवकोटाको। कसको गल्ती हो निर्दोषले हार्नुपर्छ भन्ने कानुन? निर्मलाको हत्या सुकेको छैन रगत रगतले। ओझेल परिरहेछ सुन एयरपोर्टमा, ओझेल देशमा कञ्चनपुर। देशका लागि घातक मान्छे गरिरहेछ भ्रमण लगातार उही भाषणमा। गरिरहेछ लाइन अनलाइनमा प्रचार लगातार। समय हात थापेर कराइरहेछ सडकमा अपाङ्ग यस बेला। समय विदेश गएको बेला थाकेर उठिरहेछ सूर्य। सायद जितेर आएकालाई राजीनामा दिन लगाएर हारेकालाई उठाइरहेछ आफूसँग। निर्मलाको बाबुको कर लिएर दिइरहेछ दान नायक पार्टीलाई। मतदानको अर्थ, हत्याको अर्थ, बलात्कारको अर्थ आउँदैन कक्षामा किशोर किशोरीलाई। प्रश्न मुद्रामा छ देश, निर्मलाको रिपोर्ट अनुसन्धानमा आउँदैन कुनै। प्रश्न छ, प्रश्न छैन दृश्य ऐनामा। नारामा जितेको नायक वा अधिनायक समयसँग मिलेर चुरोट खाइरहेछ। पलुसन छ बाहिर वा प्रतिनायक। बादलमा छ जस्तो छ सूर्य, देश देखिँदैन कतै। समय मेरो होइन, तिम्रो होइन, उसको इच्छा अनुसार चलिरहेछ। निर्मलाको एउटा रिपोर्ट आउन बाँकी छ सहरबाट। निर्मला, तिम्रो बलात्कार र हत्या तिमी आफैले गरेकी हौ। धन्यवाद।
धन्यवाद गोपाल पराजुलीज्यूलाई। निर्मलाको सन्दर्भको कुरा गर्दा आज मुलुक देश निर्मला दुखी रहेको छ। निर्मलाको कारणले आज समाजले प्रश्न उठाइरहेको छ। कवि पराजुलीले भन्नुभयो जस्तै प्रश्न मुद्रामा छ देश, तर प्रश्न गर्नेहरूमाथि प्रति प्रश्न ओहिरिएको छ। अर्थात् सत्ता भन्छ प्रश्न गर्न बन्देज छ। नागरिक भन्छन् प्रश्नको उत्तर देऊ, प्रश्नको उत्तर खोजिरहेको छ। निर्मला प्रत्येक घरमा दुखेको छ, हरेक व्यक्तिलाई दुखेको छ। त्यसैले देश निर्मलाका कारण, निर्मलाहरूका कारण दुखिरहेको छ। धन्यवाद फेरि पनि दिन चाहन्छु गोपाल पराजुलीज्यूलाई। र म प्रसङ्ग फेरि जोड्न चाहन्छु कि महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको सन्दर्भमा आज यो कार्यक्रम हामीले गरिरहेका छौँ र कवि गजलकार करुण थापालाई महाकवि देवकोटाप्रति समर्पित कविता वाचन गर्नका लागि।
धन्यवाद। महाकवि देवकोटालाई सम्झिँदै म एउटा गजल प्रस्तुत गर्छु। घरभित्र कोही थियो, घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई। छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ, मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो। मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो। बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन, मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर। मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर। मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मेरो कोही छैन भनी, मेरो कोही छैन भनी डुबी मरे मझधारमा। मेरो कोही छैन भनी डुबी मरे मझधारमा। मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मेरो कोही छैन भनी डुबी मरे मझधारमा। मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ, मेरो अघि कोही घुस्यो। बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। करुण जस्तो अरू पनि दोधारमा कोही रहेछ। करुण जस्तो अरू पनि दोधारमा कोही रहेछ। घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। धन्यवाद।
धन्यवाद कवि करुण थापा। करुण थापाज्यू, समग्रमा तपाईँको कविताले जे व्यक्त गरेको छ त्यो सबै उत्कृष्ट छ। त्यसमध्ये पनि तैँले के चाहिँ सबैभन्दा बढी तँलाई मन पर्यो भन्यो भने मलाई सबैभन्दा मन परेको त्यो मर्ने हतार रहेछ, होइन? यति लाम छ कि, यति लाम छ कि हामीलाई मर्ने हतार, तपाईँलाई पनि उछिन्ने, मलाई पनि उछिन्ने एउटा मर्ने हतार रहेछ। एकदम उत्कृष्ट कविताका लागि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी महाकवि देवकोटालाई सम्झना गरिरहेका छौँ। हामी कविता र संस्मरणलाई पनि सँगै जोडिरहेका छौँ। म प्राज्ञ तुलसी दिवसज्यूसँग महाकवि देवकोटासँग रहेका केही संस्मरणहरू अभिव्यक्त गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। म एसएलसी दिइसकेपछि साइन्स पढ्न काठमाडौँ आएको थिएँ। त्यो करिब 14 सालको कुरा हो, 13-14 सालको कुरा। साइन्स पढ्न त म आएँ, विज्ञान पढ्न त म आएँ, तर पढ्दा पढ्दै अलिकति कविहरूको सङ्गत, अलिकति नाटक लेख्ने र गराउनेहरूको सङ्गततिर बढी लागेँ। आफै पनि कविता लेख्दै थिएँ, कविहरूकै सङ्गतमा पनि बढी लागेँ। काठमाडौँ आएपछि पहिलोपल्ट फेरि म चाहिँ यो लाल दरबारमा त्यो बेला सेन्ट्रल पहिलो होस्टेल, विद्यार्थीहरूको निमित्त पहिलो होस्टेल थियो र लाल दरबारमा पहिलो एउटा नेसनल लाइब्रेरी पनि थियो। अनि त्यो होस्टेलमा बस्ने पहिलो मौका हामीहरूले पाएका थियौँ। बेला बखतमा हुने कवि गोष्ठीहरूमा सामेल हुने अवसर एक वा अर्को प्रकारले मलाई पनि उपलब्ध हुने गर्थ्यो। यसो त म फुटबल पनि खेल्थेँ, भलिबल पनि खेल्थेँ, एथलेट कुद्ने दौडिने पनि गर्थेँ, अनि विभिन्न त्यो बेलाको ए टिममा पनि खेल्ने थिएँ। मैले काठमाडौँमा खेलेको हुँ। एक दिन त्यो बसन्तपुरमा होला, त्यहाँ एउटा इन्डियन लाइब्रेरी नै हो क्या, कल्चरल सेन्टर थियो, त्यसको प्रमुख चाहिँ शङ्कर लामिछाने हुनुहुन्थ्यो त्यो बेलामा। र त्यहाँ यस्तै कवि गोष्ठीको आयोजना गरिएको थियो। म चाहिँ लाल दरबारमा थिएँ, मलाई पनि कविता वाचन गर्न जाउँ भनेर साथीहरूले पनि भने, अनि त्यहाँ आयोजकले पनि आमन्त्रित गरेको थिए। म पुगेँ अनि कविताहरू वाचन हुन थाल्यो। कविता वाचन भएकोमा कसैकोमा एकदम ताली, कसैकोमा राम्रो भनेर एकदम प्रशंसाहरू गरियो के। मैले कविता वाचन गरेँ, मैले त ताली पनि पाइनँ। अनि यसो विचार गरेँ, कसैले बाबा गरेको पनि सुनिनँ, लु मेरो त बितेछ भन्ने किसिमको फिलिङ म भित्र थियो। अनि ती चाहिँ देवकोटा र हाम्रो समजी पनि हुनुहुन्थ्यो। अनि म चाहिँ अब यसो विचार गरेँ, अब म चाहिँ कविता लेख्ने छुइनँ होइन रहेछु कि भने जस्तो फिल मलाई भयो। तर यो जम्मै सम्मेलन कविता वाचन गर्ने कार्यक्रम सकिएपछि म चाहिँ अलिकति निन्याउरो जस्तो भएर अलिकति अँध्यारो मन लिएर फर्किँदै थिएँ। पछाडिबाट मेरो कुममा कसैले अलिकति थपथपाए जस्तो मलाई लाग्यो। यसो पछाडि फर्केको त सायद देवकोटाजी नै हुनुहुन्थ्यो। बाबु तपाईँको कविता राम्रो थियो भन्नुभयो कि। त्यसै बेलादेखि मलाई के लाग्यो भने ताली नै आउनुपर्ने रहेन रहेछ हौ कवितामा, ताली नआएको कविता पनि राम्रो हुँदो रहेछ भन्ने फिलिङ मलाई भयो। र ताली सँगसँगै गाली आयो भने पनि बेवास्ता गर्ने बानी म भित्र बस्यो र त्यो क्रमबाट चाहिँ म बढी प्रोत्साहित भएर, बढी उत्साहित भएर कविता लेख्न थालेको सन्दर्भ चाहिँ अहिले पनि म झलझली त्यही बेलामै पुगेर सम्झिरहन्छु। र त्यसपछि जब उहाँ बिरामी सिरियस हुनुभयो अनि आर्यघाटमा होइन, उहाँ चाहिँ कति दिनसम्म त्यहीँ राखिनु भएको थियो। जुन हट्टा कट्टा पहिला हुनुहुन्थ्यो, पछि त चिन्दै नचिनिने जस्तो के। अनि मान्छेको शरीर र मान्छे चाहिँ टेकन ग्रान्टेड गरेर लिन नहुने स्थितिमा फेरि मलाई अनुभव भयो। र सायद जिन्दगीलाई यसै हो भनेर सोच्ने जो अवधारणा थियो परम्परागत रूपमा, त्यहाँ परिवर्तन आयो र जिन्दगीलाई यथावत जसरी घट्छ, जुन रूपमा आउँछ त्यही रूपमा लिनुपर्ने रहेछ भन्ने किसिमको फिलिङ पनि उहाँलाई आर्यघाटमा देखेपछि मैले फिल गरेको र अनुभव गरेको छु। यसै क्रममा तपाईँलाई म अब संस्मरण सँगसँगै यो कविता एउटा म सुनाउँछु, पछि फेरि सुनाउला। अवतार दर्शन भन्ने मेरो कविता छ। अचानक काल चक्र घुमाएर एकाभियानै स्वयं कालले दीपावली मनाएको यो उज्यालो पवित्र उत्सव अब्बल उज्यालोहरूको सङ्ख्यातीत झिलिमिलीमा उज्यालोको होली खेलेर समयले सूर्य तरल पानी बनेको रातो पहेँलो निलो हरियो सुन्तले प्याजी रङ्गीन उज्यालोहरू पोखिएको क्षितिजको विस्फोटित घडाबाट वाहन निषेधित निर्बन्ध कालको काल भैरव हिँड्ने सडकमा घामको चढ्दो न्यानोले पग्लेर लगातार बगेको उज्यालोको हिमनदी, उज्यालोको हिमनदी, रातो उज्यालोको तुल टाँगेर निलो, रातो उज्यालोको तुल टाँगेर निलो उज्यालोको स्वागतद्वारबाट हरियो उम्लेर बगेको रङ्गीन उज्यालोको इन्द्रेणी जुलुसमा सामेल हुने उत्कट अभिलाषाले डोर्याएर हेल्लिँदै अँध्यारोको आदिम पत्थर गुफा तोडेर तत्काल हतार हतार एक धरो उज्यालो पछि लागेर उज्यालोकै अनुसन्धानमा निस्केको म, उज्यालोकै अनुसन्धानमा निस्केको म, उज्यालोकै बाढीले ल्याएको ठुलो अनियन्त्रित भिडमा अहिले, उज्यालोले ल्याएको ठुलो अनियन्त्रित भिडमा अहिले आफूभित्र साँची राखेको अलिकति अतिरिक्त उज्यालो पनि गुमाएर बाहिर किनार स्पर्श गरेर मूलधारमा फर्केको निलो समुद्रको प्रबुद्ध ज्ञानी दार्शनिक लहर भएर नितान्त आलोक रहित, नितान्त आलोक रहित एक्लो उज्यालो विहीन निष्पट्ट सम्पूर्ण अन्धकार भएर साँझमा ज्योतिहीन पूर्ण अन्धकारको घरतिर फर्किरहेछु, पूर्ण अन्धकारको घरतिर फर्किरहेछु। अँध्यारो बाटो उज्यालोतिरको गमन नभएर उत्तरोत्तर आलोकबाट अन्धकारतिरको यो मेरो पुनरागमन, आलोकबाट अन्धकारतिरको यो मेरो पुनरागमन, निलो समयमा गरिएको उज्यालो डढेको, निलो समयमा गरिएको उज्यालो डढेको कालो पहाडको सनातन यात्रा हो, कालो पहाडको सनातन यात्रा हो। उज्यालोको अन्तिम शिखर छुन उठेको मेरो पाइला टेक्ने आधार नभएर शिखरमाथि आफै अँध्यारोको शाश्वत ओह्रालो लाग्छ, आफै अँध्यारोको शाश्वत ओह्रालो लाग्छ। उज्यालोको यो पहाडी यात्रा सायद सदा नै यसरी अँध्यारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ। उज्यालोको यो अँध्यारो, उज्यालोको यो पहाडी यात्रा सायद यसरी नै सधैँ अँध्यारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ र प्रत्येक युगमा अँध्यारोमा उज्यालोको विजय देख्ने सेतो अभिप्रायले अवतार लिन विवश प्रत्येक रङ्गहीन लाचार बुद्धले अँध्यारोको शून्य दर्शनमा बुद्धत्वको तिरोहन गरेर निर्वाण प्राप्त गर्नु प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ, प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ। अहिले म पनि यो उज्यालोको युगमा, अहिले म पनि यो उज्यालोको युगमा उज्यालोको गाथा नगाएर अँध्यारोको शाश्वत दर्शन संवेदित ज्ञानको स्तरमा बोलिरहेछु। अहिले म पनि यो उज्यालोको युगमा उज्यालोको गाथा नगाएर अँध्यारोको शाश्वत दर्शन संवेदित ज्ञानको स्तरमा बोलिरहेछु। सायद उज्यालो अँध्यारो हो र अँध्यारो उज्यालो हो अहिले। सायद उज्यालो अँध्यारो हो र अँध्यारो उज्यालो हो अहिले। यथार्थमा अचेल म अँध्यारो र उज्यालोमा अन्तर देख्न असमर्थ छु। यथार्थमा अचेल म उज्यालो र अँध्यारोमा अन्तर देख्न असमर्थ छु। उज्यालोको उत्तुङ्ग शिखर चढ्दा चढ्दै मैले अँध्यारोको असङ्ख्य थुम्का थुम्की, अँध्यारोको असङ्ख्य थुम्का थुम्की र पर्वत हिम श्रृङ्खला नागिसकेको छु, पर्वत श्रृङ्खला नागिसकेको छु। या तन्किएको अँध्यारोको तेर्सो बाटो धेरै काटिसकेको छु, या तन्किएको धेरै अँध्यारोको तेर्सो बाटो धेरै काटिसकेको छु। उज्यालोको पछि लागेर यसरी सायद म अहिले यहाँबाट धेरै टाढा माथि या धेरै तल पुगिसकेको छु।
सायद पुग्न नपर्ने र पुग्न नहुने स्थानमा पनि म पुगिसकेको छु। सायद पुग्न नपर्ने र पुग्न नहुने स्थानमा पनि म पुगिसकेको छु र मेरो दृष्टि उज्यालो र अँध्यारोमा खास विभेद औल्याउन सक्षम छैनन्। म आफै भित्र अनुभूत गरिरहेछु, म आफै भित्र अनुभूत गरिरहेछु। उज्यालोको आँखा चिम्लनु र उज्यालोको आँखा चिम्लनु र अँध्यारोको दृष्टि खुल्नु या अँध्यारोको दर्शन फैलेर उज्यालोको दर्शन पाउनु मलाई नितान्त एउटै भएको छ, मलाई नितान्त एउटै भएको छ। अत अँध्यारो र उज्यालोको यो महाभारत ढालेर अहिले फेरि एकपल्ट म पृथक अवतार दर्शन बोलिरहेछु, म पृथक अवतार दर्शन बोलिरहेछु। उज्यालोको यो युगमा अँध्यारोको महागाथा गाएर कृष्णको मुखबाट अपार अँध्यारोको अन्तिम कृष्ण गीता बोलिरहेछु। कृष्णको मुखबाट अपार अँध्यारोको अन्तिम कृष्ण गीता बोलिरहेछु। विवश अँध्यारोको दुर्लभ र अगम्य कालो सुरुङभित्र पसेर ब्ल्याक होलको अलभ्य अन्तिम कृष्ण दर्शन कालो उज्यालोले खोलिरहेछु। बोल्न विवश र लाचार छु, तर बोलिरहेछु।
धन्यवाद प्राज्ञ तुलसी दिवस।